सर्भाइकल स्पाइनमा के हुन्छ, यो त के हुन्छ बडी भन्ने सबैलाई थाहा छँदैछ होइन। यो बडीको के हुन्छ, यतापट्टि चाहिँ बिपी होइन, बडीको स्टार्ट हुन्छ पेडिकल है त। अनि त्यसपछि हुन्छ तिम्रो पछाडिपट्टि ल्यामिना है त, पछाडिपट्टि हुन्छ ल्यामिना है होइन। ल्यामिनाको पछाडि के हुन्छ तिम्रो स्पाइनस प्रोसेस हुन्छ है। त्यसो भए ट्रान्सभर्स प्रोसेस, ट्रान्सभर्स प्रोसेस भनेको ठ्याक्कै एन्टेरियरली हेर्दाखेरि यो साइड साइडमा जुन गएको छ नि त्यसलाई चाहिँ के भन्छ, यो यस्तो स्पेस जस्तो के भन्छ त्यसलाई चाहिँ के भन्छ ट्रान्सभर्स प्रोसेस भन्छ है त, अगाडिबाट गएकोलाई। अनि हामीले देख्ने भनेको चाहिँ ट्रान्सभर्स फोरामेन कहाँबाट निस्किन्छ भन्यो भने चाहिँ ट्रान्सभर्स फोरामेन यो जुन छ नि ट्रान्सभर्स प्रोसेसको सबैतिर के हुन्छ फोरामेन हुन्छ एउटा, त्यहाँबाट चाहिँ के हुन्छ आर्ट्रीहरू निस्कनको लागि चाहिँ के हुन्छ ट्रान्सभर्स फोरामेन हुन्छ। म सधैँ कन्फ्युज खाने ट्रान्सभर्स फोरामेन र यो इन्टरभर्टिब्रल फोरामेन भन्थेँ त। अब यो चाहिँ के भयो तिम्रो फ्यासेट डिस्क भयो, कुनै पनि उसको के हुन्छ दुइटा के हुन्छ जोइन्ट हुन्छ क्या फ्यासेट होइन, त्यसलाई चाहिँ के भन्छ फ्यासेट जोइन्ट भन्छ है त। यहाँबाट आउँछ तिम्रो फोरामेन के अरे नर्भहरू आउने है त। त्यसपछि आयो तिम्रो फ्यासेट जोइन्ट, पोस्टेरियर र एन्टेरियर तल र माथिले के बनाउँछ फ्यासेट जोइन्ट बनाउँछ है त, इन्फेरियर र सुपेरियर आर्टिकुलर प्रोसेसले गर्दा। जुन यो फ्यासेट जोइन्ट र फ्यासेट जोइन्ट हुन्छ अनि त्यो चाहिँ इन्टरभर्टिब्रल डिस्क ठ्याक्कै यहाँनिर चाहिँ के हुन्छ इन्टरभर्टिब्रल फोरामेन हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ नर्भहरू आउँछ। जस्तै यहाँ हेर्ने हो भने तिम्रो इन्टरभर्टिब्रल यहाँबाट के हुन्छ नर्भहरू आउँछ है त। यो चाहिँ तिम्रो फ्यासेट हो है त। यो त तिम्रो ठ्याक्क कहाँनिर म झुक्याएको थिएँ भन्दाखेरि तिम्रो यहाँ र यहाँ त तिम्रो यसरी बसेको हुन्छ नि त। म चाहिँ सधैँ बोनतिर नर्भ कहाँबाट आउँछ, बोनतिर नर्भ कहाँबाट आउँछ, यो बिचमा चाहिँ बोन हुन्छ क्या, बोनमा त नर्भ हुने हो नि त, बोन हुने हो नि त। अनि यो जोइन्टमा पनि ठ्याक्कै त्यसको बिचबाट आउने हो क्या। अनि त्यसलाई चाहिँ घेरेको हुन्छ केले भन्दाखेरि चाहिँ तिम्रो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो पोस्टेरियर के अरे लिगामेन्ट अफ फ्ल्याभम हुन्छ क्या है। अनि त्यही भएर अब लिगामेन्टको कुरा त यो एन्टेरियर लिगामेन्ट भयो, अनि यो पोस्टेरियर लिगामेन्ट एन्टेरियर लिगामेन्ट भयो होइन। अनि त्यसपछि अब तिम्रो यहाँ हेर्ने हो भने ल अब यो ठ्याक्कै यो पोस्टेरियर स्पाइनस प्रोसेसको अगाडिपट्टि के हुन्छ यो लिगामेन्टम फ्ल्याभम हुन्छ क्या, ठ्याक्क लिगामेन्टम फ्ल्याभमले घेरेर हुन्छ है त। So this is all about the यो डिस्कबाट के के हुन्छ तिम्रो फोरामेनहरू आउने हो भन्ने कुरा चाहिँ के हुन्छ थाहा पाउनु पऱ्यो है त। लिगामेन्टम फ्ल्याभम है त, नर्भहरू आयो अनि यसरी के हुन्छ पास गरिदिन्छ। यहाँ चाहिँ के हुन्छ खालि लिगामेन्ट मात्रै लिगामेन्टको बिचबाट आउने हो है त। सो यसरी नर्भ आइरहेको हुन्छ। यहाँनिर चाहिँ के हुन्छ लिगामेन्टम फ्ल्याभम चाहिँ पुरै माथिसम्मै गएको हुन्छ लिगामेन्टम फ्ल्याभम। यो C1 C2